लमजुङ जिल्लाको दुराडाँडामा बजाइने पञ्चैबाजा। विभिन्न ठाउँमा पञ्चैबाजा फरक फरक तरिकाले बजाइने गरिन्छ, तर दुराडाँडाको पञ्चैबाजा एउटा नामी बाजा हो। हामी नेपालीका हरेक संस्कारमा बाजालाई प्रमुख स्थान दिएको पाइन्छ। हरेक शुभ कार्यमा होस् या मृत्यु संस्कारमा विभिन्न किसिमका बाजाहरू बजाउने हाम्रो आफ्नै मौलिक परम्परा छ। सयथरी बाजा एउटै ताल, सयथरी गोडा एउटै चाल। दुर्गालाल श्रेष्ठले लेखेको यो कालजयी गीतले नेपाली मौलिक परम्परामा बजाइने अनेकौं बाजाहरूलाई लक्षित गरेको छ। नौवटा बाजाको समूहलाई नौमती बाजा र पाँच प्रकारका विभिन्न बाजाको समूहलाई पञ्चै बाजा भन्ने भए पनि अहिले दुवै बाजाको मिश्रण गरी विवाह, व्रतबन्ध लगायतका शुभ कार्यमा बजाउन थालिएको छ, जसलाई कतै पञ्चै बाजा र कतै नौमती बाजा भन्ने गरेको पाइन्छ। सहनाई, झ्याली, ट्याम्को, दमाहा, ढलकी, नरसिंगा बाजा समावेश गरी बजाइने बाजामा नरसिंगा, दमाहा र सहनाई दुई दुईवटा बजाउने चलन छ। बाजा बजाउनेहरूको सिप नयाँ पुस्तामा हस्तान्तरण हुन नसकेका कारण पछिल्लो समय नौमती बाजा अर्थात् पञ्चै बाजा बजाउने चलन हराउँदै गएको पाइन्छ। अहिले फेरि आफ्नो मौलिक बाजाको धुनमा बिस्तारै मानिसहरूको मोह बढ्न थालेको छ। परम्परागत रूपमा बजाइने बाजादेखि अहिलेसम्म आइपुग्दा कैयौँ बाजाहरू लोप भए होलान्, कुनै लेखाजोखा छैन। बिस्तारै भित्रिएको पश्चिमी संस्कृतिका कारण अहिलेको आधुनिक पुस्ताले त पञ्चै बाजाभन्दा ब्यान्ड बाजालाई चिन्छ। यो बाजाको उद्गम स्थल नेपालको पहाडी भूभाग र भारतको सिक्किम र दार्जिलिङ भए पनि अहिले नेपालका प्राय सबै यसो भूभागमा नौमती बाजाको प्रयोग हुन थालेको छ। गाउँ नै थर्काउने गरी बजाउँदा समेत कति पनि झर्को नलाग्ने यो बाजाको आफ्नै विशेषता छ। विभिन्न सङ्गीतहरूलाई र गीतका भाकाहरूलाई सहनाई मार्फत प्रस्तुत गरेपछि त्यसैको तालमा अन्य बाजाहरू बजाउँदा नाच्न नजान्नेलाई पनि भित्रैबाट नाचौँ नाचौँ लाग्ने बनाइदिन्छ यो बाजाले। पहिले पहिले दमाईहरूले बजाउने बाजा अहिले अन्य समुदाय, समूह र वर्गले बजाउन थालेका छन्। के ब्राह्मण, के क्षेत्री, के अन्य, बाजा हाम्रै हो। बाजा बजाउने एउटा पेसा हो, त्यसैले सबैले बजाउन सिक्दैछन् अहिले। अझै विभिन्न ठाउँमा महिलाहरूले त समूह नै बनाएर बाजा बजाउन थालेको देख्न सकिन्छ। विभिन्न थरीका ब्यान्ड बाजाको प्रभाव र दमाई जातिको बाजा बजाउने पेसालाई संरक्षण गर्न नसक्दा बाजा लोप हुने अवस्थामा पुगेको हो। परम्परादेखि बाबुबाजेले बजाएको पेसालाई नयाँ पुस्तामा हस्तान्तरण गरी बाजा बजाउँदै आएको दुराडाँडा नौमती बाजा समूह अहिले यसको संरक्षणमा लागि परेको छ। तर उनीहरूलाई यतिखेर खाँचो छ सिकाउने व्यक्ति र त्यसमा प्रयोग हुने बाजाको खरिद गर्ने रकम। सङ्घ सरकार र प्रदेश सरकारले अर्थात् स्थानीय सरकारले यसमा केही सहयोग गरिदिएमा आफूहरू विभिन्न समुदाय र पेसाका व्यक्तिहरूलाई पञ्चै बाजा बजाउन सिकाउने अठोटका साथ लागि परेका छन्। बाजा संरक्षणको लागि बाजा खरिद गरी तालिम मात्रै दिन सकिए पनि बजाउनेहरूलाई उत्साह र नयाँ पुस्तामा हस्तान्तरण गर्न सजिलो हुने उनीहरूको विश्वास छ।